दर्शक, काठमाडौं महानगरपालिका वडा नम्बर 11ले दोस्रो पटक राष्ट्रिय स्तरमै रहेको यो विशेष गरी स्नुकर प्रतियोगितालाई प्रोत्साहन दिनका लागि र युवाहरूलाई स्नुकर प्रतियोगितासँगै त्यसलाई अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउनको लागि प्रतियोगिता सुरुवात गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौं महानगरव्यापी अन्तर–वडा स्नुकर प्रतियोगिता सुरु भएको छ। खेलकुदको विकाससँगै स्वास्थ्य, एकता र सद्भाव प्रवर्धन गर्ने उद्देश्यले काठमाडौं महानगरपालिका वडा नम्बर 11 ले सो प्रतियोगिता सुरु गरेको हो। कार्यक्रममा बागमती प्रदेशका सांसद दिपेन्द्र श्रेष्ठले स्नुकर प्रतियोगिता राष्ट्रिय खेल मात्र नभएर अन्तर्राष्ट्रिय खेलकुद भएकाले सहभागीहरूलाई निकै उत्साहित बनाएको अनुभूति गरेको बताउनुभयो।
महानगरपालिकाभित्र रहेका प्रतिभाशाली खेलप्रेमी स्नुकर प्रतियोगीहरूलाई आफ्नो कौशलता प्रदर्शन गर्ने सुअवसर प्राप्त भएको छ र म यहाँ देखिरहेको छु सबै उत्साहित भएर यो प्रतियोगितामा चाहिँ सम्मिलित हुँदै हुनुहुन्छ र ठुलो धनराशिको पनि यहाँ विजयीले खेलाडीले प्राप्त गर्नुहुनेछ र यसको लागि पनि म वडा अध्यक्ष आदरणीय काकाप्रति नमन गर्दै र आफ्नो कौशलतालाई प्रदर्शन गरेर गर्नका लागि पनि म अनुरोध गर्दै यो वास्तवमा अहिले स्नुकर प्रतियोगितालाई राष्ट्रिय स्तरमै टोल टोलमा चाहिँ नि प्रतियोगीहरू चाहिँ उत्साहित भएर खेल्नको लागि लाग्नु भएको छ, तर राज्य स्तरबाट चाहिँ नि यसको विकासको लागि त्यति चासो नदिएको अवस्था पनि छ। त्यसकारण यो अन्तर्राष्ट्रिय खेलको रूपमा चर्चित हुने भएको कारणले यसलाई प्रबन्धन गर्नको लागि राज्यको दुवै तहको सरकार अग्रसर हुनुपर्छ।
वडावासी खेलाडीहरूको चाहना र आवश्यकताका आधारमा नै विगतदेखि नै विभिन्न खेल प्रतियोगिता गर्दै आइरहेको बताउनुहुँदै काठमाडौं महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तण्डुकारले स्नुकर प्रतियोगिता गत वर्षबाट सुरु गरिएको जानकारी दिनुभयो।
महानगरपालिकामा मात्र गरेका थियौँ हाम्रो एभरेस्ट होटलमा। आज दोस्रोचोटि हामी वडाव्यापी गर्दैछौँ। यो हाम्रो महानगरपालिकाको यस्तो खेलको कार्यक्रम गर्दाखेरि हामीले आफैले गर्न सक्दैनौँ। हाम्रो खेलाडीहरूले, हाम्रो टोलमा भएका क्लबहरूले र इच्छुक महानुभावहरूले यो गेम गरे हुन्छ, यो गेम गर्नु पर्यो भनेर हाम्रो वडामा आउनुहुन्छ। त्यसले गर्दाखेरि हामीले जसको चाहना छ, जसले यो कार्यक्रम गरिदिनु पर्यो, वडाले यो कार्यक्रम गरिदिनु भन्नुहुन्छ, हाम्रो साथीलाई भन्छ, हाम्रो सदस्यलाई भन्छ, उहाँले लिएर आएपछि यो कार्यक्रम गर्नुपर्ने हो भन्ने हामीले ठान्छौँ र महानगरपालिका हामी समिति बसेर, वडामा समिति बसेर हामी कार्यक्रम गर्छौँ।
नेपाल विलियर्ड स्नुकर तथा पुल सङ्घका अध्यक्ष एवं वडा नम्बर 11 का वडा सदस्य सरोज कुमार मुल्मीले प्रतियोगितामा 60 वर्षभन्दा माथिका खेलाडीहरूको समेत सहभागिता रहेको जानकारी दिनुभयो।
आज स्नुकरको दुनियाँमा यो टुर्नामेन्ट अन्तर्वडा टुर्नामेन्ट गर्दै गर्दाखेरि धेरै साथीभाइहरू जुन चाहिँ युवाहरूले चाहिँ भाग लिएको त ठिकै थिए अल नेपालमा या जिल्लामा तल्लामा, तर यस टुर्नामेन्टमा चाहिँ हामी लगायतका जुन चाहिँ हामी सिनियर थियौँ, आज सिनियर प्लेयरले पनि यस टुर्नामेन्टमा भाग लिएको स्थिति छ भन्यो भने हामीभन्दा माथि सिनियर दाईहरू जो चाहिँ 60 वर्ष पुग्नु भएको छ उहाँहरूले पनि यो टुर्नामेन्टमा भाग लिनु भएको छ र म संयोजकको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै एकदमै खुसी पनि छु। यस टुर्नामेन्टमा हामीले चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि प्रत्येक वडाले जुन जुन गेम गर्नुभएको छ त्योमा पनि 50-60 हजार फर्स्ट प्राइज हुन्थ्यो भने पनि अहिले काठमाडौँ महानगरपालिका वार्ड नम्बर 11को जुन स्नुकर टुर्नामेन्ट छ त्यसको अहिलेसम्मको गेमको हाइएस्ट प्राइज चाहिँ यस स्नुकरमा रहिआएको छ। यसलाई चाहिँ हामीले 1,20,000 रुपियाँ चाहिँ फर्स्ट प्राइज राखेका छौँ भने पनि 50,000 सेकेन्ड प्राइज राखेका छौँ, 12,500 इच भनेर चाहिँ दुईजनालाई चाहिँ राखेका छौँ।
खेलकुद स्वास्थ्यका लागि, एकता र सद्भावका लागि भन्ने नारासहित सुरु भएको खेल महानगरभित्रका 32वटै वडाका खेलाडीहरूको सहभागिता रहनेछ। युवाहरूमा खेलप्रतिको आकर्षण बढाउनुका साथै आपसी भाइचारा र सहकार्यलाई थप मजबुत बनाउने विश्वास लिएको छ।